मनराम के.सी. स्मृति तेक्वान्दो समाजले नेपालमा निःशुल्क तेक्वान्दो र ध्यानको अभियानलाई सशक्त ढङ्गबाट सञ्चालन गर्नको लागि एउटा पाइला चालिरहेको छ भनेदेखि यो पाइलालाई हामी सशक्त ढङ्गबाट अगाडि बढाउँदैछौँ। र यो दोलखा भीमसेन स्थानको यो प्राङ्गणबाट आज हामी यो सानो एउटा भिडियोको फुटेज बनाइरहेको छौँ र नेपालमा निःशुल्क तेक्वान्दो र ध्यानको अभियानलाई सशक्त ढङ्गबाट अगाडि बढाउनको लागि दोलखा भीमसेनको अनुपम कृपा र उहाँको करुणा हामीलाई आवश्यक पर्दछ। त्यसको लागि हामी भगवान भोलेनाथ र यसै गरी भगवान दोलखा भीमसेनसँग हार्दिक अनुरोध र अनुग्रह र विनयपूर्वक भक्तिभाव स्तुति गर्दछौँ। त्यहाँ निराकार आउँछु महेश केसी। अब यो हाम्रो ओम विक्रम विष्ट दाईले चाहिँ दोलखा भीमसेन स्थानै पुगिसकेपछि हाम्रो ओम विक्रम विष्ट दाईको पनि सम्पूर्ण परिवारजन र यसै गरी उहाँको सम्पूर्ण दशा ग्रहहरूदेखि लिएर उहाँका सम्पूर्ण चाहिँ मनोकामना चाहिँ पुरा होस् भनेर चाहिँ उहाँले दोलखा भीमसेन थानलाई मेरो पनि प्रार्थना गरिदिनु भनेर भन्नुभएको थियो। र ओम विक्रम विष्ट दाईकै लागि चाहिँ यो हाम्रो सानो एउटा भिडियो बनाइरहेको छौँ र उहाँको सम्पूर्ण परिवारजन र उहाँको सधैँभरि जिन्दगीमा सुख शान्ति समृद्धि ऐश्वर्य दीर्घायु चिरायु र सुस्वास्थ्यको कामनासहित उहाँको लागि पनि हामीले दोलखा भीमसेनसँग प्रार्थना गरेको कुरा उहाँलाई यो भिडियो मार्फत सन्देश दिन चाहन्छु। त्यहाँ निराकार आउँछु महेश केसी। अब यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपन पौटारमा चाहिँ म समस्त पानी परिरहेको बेलामा बसिरहेको थिएँ। हाम्रो उद्धव दाइले चाहिँ ठ्याक्क अकस्मात फोन गर्नुभयो र आज दोलखा भीमसेन थान जाउँ भनेर। र दाइको यो फोन संवाद पश्चात चाहिँ हामी यहाँ आएर चाहिँ आज दोलखा भीमसेन थानको आनन्दले दर्शन पनि गरियो। भगवान्लाई चाहिँ नि पौटारबाट ल्याएको एक माना चामल र केही भेटी पनि चढाउने सौभाग्य जुर्यो। र उद्धव दाईलाई चाहिँ नि यो एकदम अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा दाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र तेक्वान्दो ड्रेसलाई दोलखा भीमसेन स्थानमा बसेर एउटा तेक्वान्दो ड्रेसमा चाहिँ नि आफ्ना कुराहरू राख्ने मौका र मनराम के.सी. स्मृति तेक्वान्दो समाजका बारेमा केही कुरा राख्ने मौका पनि पाइयो। त्यसको लागि यो अमूल्य समय प्रदान गर्न हामीलाई सहयोग गर्ने हाम्रो उद्धव दाईलाई धेरै धेरै धन्यवाद भन्दै अब आज चाहिँ बेलुकाको समय हामी यहाँ आइपुगेका छौँ र यो एकदम रमणीय आनन्ददायक अमूल्य समयको चाहिँ जति सकेको सदुपयोग गर्नु छ भन्दै अहिले बिदा हुँ। ध्यान राखेर बस्नु महेश केसी। अब यो दोलखा भीमसेन स्थानको चाहिँ दर्शन पश्चात चाहिँ हाम्रो यहाँ उद्धव दाई हुनुहुन्छ। उद्धव दाई पनि हामीसँगै हुनुहुन्छ। उद्धव दाईको कारणले गर्दा आज यहाँसम्म आइपुग्यो र आज यो दोलखा भीमसेन थानको दर्शन पश्चात चाहिँ बिस्तारै बिस्तारै फर्किँदैछौँ र यो फर्किँदै गरेको दृश्यहरू म तपाईँलाई राख्दै जानेछु र दाईको कुरा पनि सुन्दै जानेछु।
यहाँ हेर।
र आजको यो यात्रा अविस्मरणीय, आनन्ददायक र अनुपम रह्यो भन्दै अहिले बिदा हुँ। त्यहाँनिर होस् महेश केसी। जय भैरव, जय भैरव, जय भैरव, जय भैरव, जय भैरव, जय भैरव।
क्यास, क्यास, क्यास।
गुड।
क्यास, क्यास। क्यास।
अब दोलखा भीमसेन थानमा चाहिँ यसरी चटक चाहिँ नि
ल, ल, ल। रोड। प्यारिस।
अब दोलखा भीमसेन स्थानको चाहिँ नि यो दर्शन पश्चात चाहिँ अब बिस्तारै बिस्तारै हामी फर्किँदैछौँ। यो फर्किँदै गरेको मूल गेट तपाईँहरू देख्न सक्नुहुन्छ। यो दोलखा भीमसेन स्थानको मूल गेट हो। यता यहीँ हाम्रो उद्धव दाई अगाडि अगाडि मन्द मन्द गतिमा हिँड्दै हुनुहुन्छ भनेदेखि अब बिस्तारै बिस्तारै हामी लाग्दैछौँ चरीकोटतर्फ। थानबाट चाहिँ यसरी गाडीमा सर्र जाने दिन पनि आयो भन्ने कुरो आयो। अनि त्यसपछि अब दाई चाहिँ उद्धव दाई चाहिँ अब यहाँबाट सरर लाग्दै हुनुहुन्छ। यो अँध्यारो चाहिँ असाध्यै अँध्यारो छ, रमाइलो छ ल।
पानी पर्छ है।
दाइ पानी चाहिँ पानी पर्ने कुरो नगरौँ होइन, अहिले चाहिँ एकदमै चाहिँ पानी नपरिकन आनन्दले हिँड्ने कुरो गरौँ। अब यो आजको चाहिँ हाम्रो
झरी लाग्यो नि होइन, वैशाख पुरै झरी
यात्रा चाहिँ एकदम पानी सानी नपरिकन इन्जोइङ मुमेन्टमा हुनुपर्छ।
उहिले उहिलेको बुढाले नि भन्थे वैशाख
हाम्रो यहाँ उद्धव दाई र चाहिँ नि अरुण सरको चाहिँ यो चट्ट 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 ओर्लिँदै गरेको दृश्य। अनि त्यसपछि हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ चरीकोटतर्फ। अब यी कुराहरू रहेका छन्।
तिमीलाई त यस्तो खिच्नुपर्छ क्या र।
अर्को पहिला काटेर फेरि हाल्नु त। हो, त्यसरी राखेर।
एस।
भयो खालि।
दुईटा।
अब यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपन पैउटारदेखि यात्रा गर्दै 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 हामी दोलखा भिमसेन स्थान दर्शन गरेर हिजो दर्शन गरियो, आज फर्किँदैछौँ र फर्किँदै गर्दाखेरि यो बाटामा चाहिँ मनमोहक आनन्ददायक गजब रमाइलो चाहिँ औँसीलो भेटियो र यो औँसीलो खाँदै गरेको दृश्य तपाईँहरूलाई राख्दैछु म। ध्यान राखेर उसो महेश केसी। यो बाटोमा चाहिँ यसरी औँसीलो खाँदै गर्दाखेरि हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँ पनि गाडी टक्क रोकेर औँसीलो खाँदै हुनुहुन्छ। गाडी नै रोकेर औँसीलो खाने चाहिँ नि दिन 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 दाईको आगो देखेर म पनि मोहित भएर टक्क लाएर चाहिँ नि यहाँ आएर चाहिँ नि खाँदैछु।
यति खालको राम्रो।
ए, त्यो उल्टो नपार्नु भने त्यसो हुँदैन भने क्या।